प्रदेशको त मुख्यमन्त्री नै फिक्सिङ भने जस्तो, म्याच गरे जस्तो, अब फलानुको दलको हट्ने रे, फलानु दल आउने रे, होइन होइन मन्त्री मन्त्री मिल्ने रे।
म्याच फिक्सिङमा पनि यतिको हुँदैन होला।
यतिको हुँदैन। अब सभामुख भइरहेको मान्छेलाई पिसा फेर्न मन लाग्ने, अर्को ढोकाबाट आएर मत हाल्ने, एउटा अमुक मान्छे छ त्यो मान्छे यता गइदिए यतैको बहुमत पुग्ने, त्यो मान्छे उता गइदिए उतैको बहुमत पुग्ने, यताको दलले यो मन्त्री खाऊ भन्ने, उताको दलले ऊ मन्त्री खाऊ भन्ने। हामी त कस्तो अवस्थामा भने हामी त एक प्रकारले असारमा बजेट पास गर्ने, साउन र भदौ चाहिँ नि बल्ल बजेट पास भयो भने थकाइ मार्ने, अनि असोज र कार्तिकमा चाहिँ अब चाडबाड मनाउनुपर्छ भन्ने, पुस माघ भएपछि जाडो भयो भनेर लु लु कामदै मन्त्री सचिव निर्माण व्यवसाय पनि ज्याकेट लाएर जाडोबाट बच्दै हिँड्ने।
चाडबाडकै भुमरीमा हुन्छौँ।
त्यही गर्नु, अतिसार नगर्नु भन्छ। हदै नआगेर काम गराउन त कर्मचारीले पनि भएन, यो हदै नआगेर काम गर्न त निजी क्षेत्रले नै भएन। प्रत्येक नियमावलीमा पहिला चाहिँ काङ्ग्रेसका मन्त्रीले 6 महिना म्याद थप्ने भनिदिएको थियो नि, एमाले मन्त्री आएपछि 1 वर्ष थप्यो भन्ने, माओवादी मन्त्री आएपछि 1.5 वर्ष थप्यो भन्ने, फेरि घुमेर काङ्ग्रेस आयो भने 2 वर्ष म्याद थप्यो भन्ने पारस खड्काले त्यो यो त कस्तो अप्ठ्यारो खेल्दैछ, म लात्ताले मुख हान्न पाए पो भगुन्डो जस्तो फुटबल जस्तो मजा हुन्थ्यो, सधैँ हातले हात दुख्यो मेरो भनेर पारस खड्काले भन्न पाइएन।